सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। बेलुकाको पाठ लिएर आएको छु। उत्पत्ति 16 अध्याय, हागार र इस्माएल। अनि अब्राहमकी पत्नी सारैले उनका निम्ति कुनै सन्तान जन्माएनन्। अनि तिनकी एउटी मिस्री दासी थिई, जसको नाम हागार थियो। अनि सारैले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गर्नुभएको छ। म बिन्ती गर्दछु, मेरो दासी कहाँ जानुहोस्, हुन सक्छ त्यसबाट म सन्तान पाउनेछु। अनि अब्राहमले सारैको कुरा माने। अनि अब्राहम कनान देशमा बसेको 10 वर्ष भएपछि अब्राहमकी पत्नी सारैले आफ्नी दासी मिस्री हागारलाई लिएर त्यो आफ्ना पति अब्राहमलाई उनकी पत्नी हुनलाई दिइन्। अनि उनी हागार कहाँ गएर त्यो गर्भवती भए। अनि जब त्यसले म गर्भवती भएछु भनी थाहा पाई, तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न थाली। अनि सारैले अब्राहमलाई भनिन्, म माथिको अन्याय तपाईमाथि परोस्। अनि जब त्यसले म गर्भवती भएकी छु भनी थाहा पाई, तब म त्यसको दृष्टिमा तुच्छ ठहरिएँ। परमप्रभुले म र तपाईँको बीचमा न्याय गरून्। तर अब्राहमले सारैलाई भने, हेर, तिम्रो दासी तिम्रै हातमा छ, तिम्रो दृष्टिमा जे असल छ त्यससँग त्यही गर। अनि सारैले त्यससँग कठोर व्यवहार गरिन्। तब त्यो तिनको सामुबाट भागिन्। अनि परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा पानीको मुहाननेर सुरतिर जाने बाटोको मुहाननेर भेटाए। अनि उनले भने, सारैको दासी हागार, तिमी कहाँबाट आयौ र तिमी कहाँ जान्छौ? अनि त्यसले भने, म मेरी मालिकनी सारैको सामुबाट भागिरहेको छु। अनि परमप्रभुका दूतले त्यसलाई भने, आफ्नो मालिकनी कहाँ फर्केर जाऊ र आफूलाई तिनको अधीनतामा सुम्पिदेऊ। अनि अब्राहमका दूतले त्यसलाई भने, तिम्रो वंशलाई म ज्यादै बढाउनेछु, यहाँसम्म कि असङ्ख्य भिड भएकोले यो सब सकिने छैन, गन्न सकिने छैन। अनि परमप्रभुले दूतले त्यसलाई भने, हेर, तिमी गर्भवती छौ र एउटा छोरा जन्माउनेछौ। अनि तिमीले उसको नाम इस्माएल राख्नु, किनकि परमप्रभुले तिम्रो कष्ट सुन्नुभएको छ। अनि त्यो मान्छे जङ्गली गधा हुनेछ, हरेक मानिसको विरोधमा त्यसको हात उठ्नेछ र त्यसको विरोधमा त्यसको हात उठ्नेछ र त्यसको विरोधमा हरेकको हात उठ्नेछ। अनि त्यो आफ्ना सबै भाइहरूको सामु बास गर्नेछ। तब त्यसले आफूसित कुरा गर्नुहुने परमप्रभुको नाम अत्ता एल गेई राखी, किनकि त्यसले भनी, के मैले यहाँ पनि उहाँलाई पछाडिबाट देखेको छु, जसले मलाई देख्नुहुन्छ। यसै कारण त्यस इनारको नाम बेर लोई राखियो। हेर, यो कादेश र बेरेदको बीचमा छ। अनि हागारले अब्राहमका निम्ति एउटा छोरा जन्माई। अनि अब्राहमले हागारले जन्माएको आफ्नो छोराको नाम इजरायल राखे। अनि अब्राहम 86 वर्षका भएका थिए। धन्यवाद।